साथीहरू नमस्ते, सेवा धुक। आज पनि म मेरो निरन्तरको भ्लगमा छु र भ्लग बनाउँदैछु। यहाँहरूलाई पनि आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ नि म एउटा भिडियो बनाउन गइरहेको छु। र मेरो भिडियो चाहिँ यस्तो प्रकारको छ, म यहाँहरूलाई देखाउने नै छु। सानो सानो बाख्राहरू चराउनलाई म जङ्गल गएको छु साथीहरू अहिले चाहिँ होइन। अनि खुट्टाहरू दुखेर पनि चप्पल पनि लाउनु भएको छैन है, खुट्टाहरू पनि लास्टै दुखिरहेको छ, सुन्निरहेको छ। अनि यतातिर चाहिँ केही भएको छैन। अनि यहाँ बाख्राहरू चराउँदैछु। अब यिनीहरूलाई घरतिर लैजाने प्रबन्ध, यिनीहरूलाई चाहिँ घरतिर लैजाने गरिरहेको छु, प्रबन्ध मिलाउँदैछु। अनि यिनीहरू चाहिँ अब यता जङ्गल जङ्गल लाग्दैछ, यिनीहरूलाई चाहिँ फर्काउनु पर्नेछ। अनि उता उता लाएर चाहिँ घरतिर लिएर जाने हो। बाख्राहरू यस्तै छ साथीहरू है, जङ्गल जङ्गल छु म अहिले। अब मेरो निरन्तरको भ्लग र भिडियो यहाँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि मेरो यही छ, एक दिन म राम्रो युट्युबर बन्नेछु र मेरो लागि पनि चाहिँ नि धेरै नै फ्यान फलोवर्स हुनेछन् र सब्सक्राइब हुनेछ भन्ने एक दिन त्यो होला भन्ने आशाको साथमा छु म। अनि साथीहरू अहिले म जङ्गलमा छु, खुट्टा दुखेर हिँड्नु पनि भइरहेको छैन है, खुट्टा पनि सुन्निरहेको छ। अनि साथमा एउटा किताब बोकेको छु, बाइबल हो। अनि यो हल्का पढ्छु, आज चाहिँ एक अध्याय मात्रै पढ्दैछु, खासै पढेको छुइनँ, खुट्टाहरू दुख्यो। भिडियो बनाउनु पऱ्यो भन्ने लाग्यो। अब डेली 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 भिडियो बनाउनु पर्ने, अब 26 मिनट डेली भ्युजर भनेको छ। अब उसको टार्गेटलाई पनि गर्नै पर्यो है। अनि फेसबुकले दिएको टार्गेटलाई पनि कम्प्लिट गर्ने उद्देश्य लिएको छु। 2-3 दिनदेखि चाहिँ पुगिरहेको छ, त्योभन्दा अगाडि चाहिँ कति पुगिरहेको थिएन। अनि यस्तै छ साथीहरू, यस बाख्राहरू चराउँदैछु म। यहाँ के गर्दै हुनुहुन्छ, आफ्नो एउटा पेसा त गर्नु पऱ्यो, एउटा कर्म त गर्नै पऱ्यो। अनि त्यही मध्येबाट पनि एउटा बाख्रा चाहिँ नि गरेको छु। अब पारी पारी जङ्गलहरू छ है, त्यो पारी जङ्गल हो, यो खेत भन्छ। यो पहिले चाहिँ हामी यहाँ धान फलाएर खान्थ्यौँ, अहिले चाहिँ बाँझो छ यो होइन। यतापट्टि माथितिर चाहिँ घर छ मेरो। अनि यहाँ जङ्गलतिर छु म, उता पारी पारी पनि जङ्गल देख्न सकिन्छ साथीहरू होइन। अनि जे होस् बाख्राहरू पनि चरिरहेको छ। बोल्नु पनि अल्छी लाग्दैछ साथीहरू है, खुट्टा दुखेर टक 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 भइरहेको छ। अनि यसको महसुस चाहिँ म तपाईँहरूलाई गराउन सक्दिनँ, म आफै मात्रै गर्न सक्छु। अच्छा ल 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 ल। अनि यस्तो यस्तो छ साथीहरू जीवन जिन्दगी। यहाँहरू के गर्दै हुनुहुन्छ? ल ल ल ल ल ल ल। साथीहरू पूर्ण जय मसीह तपाईँहरूलाई। म अहिले इतिहासको पुस्तक पढ्दैछु है, निरन्तरको बाइबल अध्ययनमा। अनि यो इतिहास चाहिँ यस्तो हो, तपाईँ हाम्रो के भन्ने यसलाई चाहिँ, यो चाहिँ हाम्रो पुस्तौँ पुस्ताको इतिहासहरूको कुराहरू छ। अनि यो बाइबलमा, धर्मशास्त्र बाइबलमा कैद गरेको छ, त्यही भएर म पढ्न गइरहेको छु। अब मैले 14 अध्याय भन्छ यसलाई, 14मा पुर्याइसकेको छु। अनि दाउदका घर र परिवार भनेर यसरी लेखेको पुस्तक छ, यहाँनिर तल देख्नुहुन्छ 14मा, त्यहाँदेखि म पढ्नेछु है त। तुरुसका राजा हिरामले दाउद कहाँ दूतहरू पठाए। उनले दाउदहरूका काठहरू र डकर्मी सिकर्मी तिनका निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इस्राएलमाथि राजा तुल्याउनुभयो र उहाँको प्रजा इस्राएलको आखिर खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो। दाउदले यरूशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरूशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: Shammua, Shobab, Nathan, Solomon, Ibhar, Elishua, Elpelet, Nogah, Nepheg, Japhia, Elishama, Beeliada र एलिपेलेट। पलिस्तीहरूमाथि दाउदको विजय। यहाँ तपाईँहरूलाई म पढेर सुनाउँछु फेरि। दाउद सारा इस्राएलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। तब पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसै कारण दाउदले परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र उनका मानिसहरू उक्लिएर उनीहरूलाई बाल पराजीमा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनारा भट्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पङ्क्तिलाई भट्काउनुभयो। यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाउदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्तिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पाहरू टुप्पाका मा भुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिनीहरूका अघि अघि पलिस्तीहरूका सेना लाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभए झैँ दाउदले गरे र तिनीहरूले पलिस्ती सेनाहरूलाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे। यसैले दाउदको ख्याति हरेक देशकामा फैलियो र परमप्रभुले सबै जातिहरूमाथि तिनको डर हालिदिनुभयो। आमेन। सन्दुक यरूशलेममा ल्याइएको भन्ने छ 15 अध्यायको माथि शीर्षकमा यहाँ यस्तो लेखेको छ। दाउदले आफ्ना निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरले सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर यसैको लागि एउटा पाल टाँगे। त्यसपछि लेबीहरू मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इस्राएलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तान र लेबीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानलाई उरीएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानहरू असायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्शोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट समायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उज्जीएलका सन्तानबाट अम्मीनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेबीहरूका साथमा पठाए। उज्जीएल, असायाह, योएल, समायाह, एलिएल र अम्मीनादाब र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याऊ। तिनीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याउन पुजारी र लेबीहरू आफू आफूलाई पवित्र गरे। परमप्रभुले आज्ञा गर्नु परमप्रभुको आज्ञाअनुसार मोशाले तोकेझैँ आआफ्ना काँधमा डण्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। त्यसपछि दाऊदले लेवीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीको हर्ष सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेवीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूलाई, बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब, मरारीहरूबाट कुशायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाको कुटुम्बहरूलाई जकरिया, याजिएल, शमीरामोत, यहीएल, उन्नी, एलीआब, बनायाह, मासेयाह, मत्तित्याह, एलीपहेलु, मिक्नेयाह र द्वारपालद्वारा ओबेद एदोम र यीएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजिएल, शमीरामोत, एलीएल, उन्नी, एलीआब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तित्याह, एलीपलेहु, मिक्नेयाह, ओबेद एदोम, यीएल र अज्याह वीणामा शिथिल भन्ने रागअनुसार बजाउनलाई नियुक्त भए। लेवीहरूका प्रधान कन्याहरूलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिएको थियो। बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए अनि सबन्याह, योशापात, नतनेल, असामै, जकरिया, बन्याह र एलिएजर पुजारीहरू परमेश्वरका सन्दुकको अघि तुरही बजाउँथे। ओबेद र एदोम र यहिया पनि सन्दुकको निम्ति द्वारपाल थिए। जब दाऊद र इस्राएलका धर्मगुरुहरू र हजार हजार फौजका सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्दसाथ परमप्रभुको करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नु भएको हुनाले तिनीहरूले 7वटा साँढे र 7वटा भेडा बलिदान चढाए। दाऊद र सन्दुक बोक्ने सबै लेवीहरू, गायकहरू र गायकका मुखिया कनन्याहले मलमलका लुगा लगाएका थिए। दाऊदले मलमलको एपोत पनि लगाएका थिए। यसरी सबै इस्राएली जयध्वनिको साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली सारङ्गी वीणा बजाउँदै परमप्रभुको करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाऊदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाऊद र राजालाई नाच्दै गरेको र आनन्दित भएको देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्। आमेन। It's okay साथीहरू, आज मैले कति एक इतिहासको पुस्तकबाट 14 र 15 पढेँ, अब 16 पनि छ होइन। अनि 16 पनि अलिकै लामै रहेछ, अनि धेरै समय त पढ्न सक्दिनँ जस्तो लाग्यो, त्यही पनि आज पढौँ, कतिको मेरो भिडियो अपलोड हुन्छन् कि हुँदैन। अनि म निरन्तर 16मा फेरि पढ्नेछु। तिनीहरूले परमेश्वरको सन्दुक ल्याए र त्यसको निम्ति दाऊदले टाँगेको पालभित्र राखेर तिनीहरूले परमप्रभुलाई होमबलि र मेलबलि चढाए। जब दाऊदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इस्राएली पुरुष र स्त्री एउटा एउटा रोटी र एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न उनीहरूलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाऊदले कुनै कुनै लेवीहरूलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए। तिनीपछि दोस्रो जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने यीएल, शमीरामोत, यहीएल, मत्तिया, एलियाब, बनायाह, ओबेद एदोम र एलिया थिए। आसापले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बयान र यहासेल पुजारीहरू नियुक्त भएका थिए। दाऊदका धन्यवादको भजन।
त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाऊदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाऊ, उहाँको प्रशंसाको गीत गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका कर्म आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इस्राएलका वंश, हे याकूबका सन्तान, उहाँका चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छ। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, ती आज्ञाहरू जो उहाँले हजार पुस्तालाई दिनुभएको थियो। त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इस्राएलसँग यसो भनेर अनन्त करारको रूपमा बाँड्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो वंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्त भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक भएकाहरूलाई नछोऊ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवताहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभु त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँका मुखसम्म उहाँको वासस्थानको शक्ति र महिमा छन्। जाति जातिका पावरको हो। परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामुन्ने आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी, उहाँका सामु थरथरी हो। पृथ्वी संसार स्थिर रूपले स्थिर स्थापित भएको छ, त्यसलाई हल्लाउन सक्दैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जति जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होऊन्। जब जङ्गलमा भएका वृक्षहरू आउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराऊ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको पवित्र नाउँलाईमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसा हामी गर्व गरौँ। परमप्रभु इस्राएलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न उहाँ परमप्रभुको करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने यदूतूनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमलाई 68 कुटुम्बहरू र आसापसँग सेवा गर्न खटाए। इस्राएलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होमबलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्गीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानहरू परमप्रभुको पवित्र स्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदूतून र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटिए, किनभने उहाँको प्रेम सदा सर्वदै रहन्छ। पवित्र भजनको निम्ति तुरही र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदूतूनलाई दिएको थियो। यदूतूनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आआफ्ना घर फर्के र दाऊद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। आमेन। परमेश्वरको महिमा भएको होस्। सबैजनालाई जय मसीह।